त्यसै गरेर यस मत्स्यनारायण मेलाको दृश्यहरू देखाउने क्रममा म यो भजन कीर्तन एवं कथा प्रवचन भइरहेको ठाउँ ठ्याक्कै यो मत्स्यनारायण मन्दिर यो शान्तिवनको फेदीमा रहेको
कसैले मनको आँखाले पनि हेर्ने गरेका हुन्छन्। तपाईको जीवन त्यति बेला सफल हुन्छ जति बेला मनको आँखाले हेर्नेहरूको अगाडि पनि तपाई राम्रो हुनुहुन्छ, सुन्दर हुनुहुन्छ। यद्यपि तपाईको जीवन सफल बन्न सक्दैन, त्यसैले मनको आँखाले हेर्नेहरूका लागि पनि राम्रो बन्ने प्रयत्न गर्नुहोला। सन्तुलित दिमाग जस्तो अर्को कुनै साधकी छैन, अनि सन्तोष जस्तो अर्को कुनै सुख छैन, लोभ जस्तो अर्को कुनै विराम छैन, दया जस्तो अर्को कुनै पुण्य छैन।
एउटा कथा यज्ञ स्थलमा आइपुगेको छु र यसमा चाहिँ श्री राधा वृन्दावन चन्द्र भगवानको मन्दिरको अक्षयकोष निर्माणार्थ ऐतिहासिक मत्स्य महापुराण एवं पुरुषोत्तम ज्ञान महात्म्य भनेर लेखिएको ठाउँमा आइपुगेको छु र यहाँ यो विभिन्न
त्यसैले सबैमा दया, सबैमा करुणा, सबैमा स्नेह भाव जागोस्। भगवानसँग यस्तो प्रार्थना गर्दै यहाँहरू सम्पूर्ण आदरणीय भक्त भागवतहरूप्रति सम्मान व्यक्त गर्दै आउनुहोस्।
सहयोग गर्ने सदस्यहरूलाई विभिन्न सदस्यता लिनदेखि दिनलाई विभिन्न रकम शुल्क लाग्ने साथै आउनुभएका दर्शनार्थीहरूको मालपा प्रसादम सेवा प्रत्येक दिन विभिन्न शुल्कहरू राखिएको छ।
यो जीवनलाई भगवानसँग जोड्ने काम गरिरहेका छौँ। संसारमा सबैभन्दा ठुलो प्रीति कसैसँग गाँस्नु छ भने सज्जन भगवानसँग गाँस्नु। अरूसँग गाँसेको प्रेम र प्रीतिले क्षणिक सुख देला, तनिक सुख देला, तर भगवानसँग गाँसिएको प्रीति र प्रेमले जीवनभरि सुखै सुखको बहार दिने गर्छ। त्यसैले जीवनमा भगवानसँगको यो सुन्दर प्रीति गाँस्ने कर्म गरौँ है। हेर्नुहोस् त, जसलाई धेरै माया गरिन्छ नि उसले सुखभन्दा बढी रुवाइरहेको हुन्छ यो जगतमा, होइन?
यसो गरेर
यादमा होस् या पीडामा होस् या टर्चर दिएर रुवाइदिन्छ, तर भगवानले कहिले रुवाउनु हुँदैन, भगवानले सधैँ हँसाइरहनुहुन्छ। त्यसैले त्यो संसारमा कोही सुखी छ भने भगवानको दास छ, कोही तन दुखी, कोही मन दुखी, कोही धन बिना रहत उदास, थोडे थोडे सब दुखी, सुखी हे राम के दास। दुःखमा पनि मुसुक्क मुस्कुराउन सक्ने सामर्थ्य भगवानले हामीलाई दिन्छन्, जो हामी भगवानका भक्त हुन्छौँ।
यो चाहिँ इस्कोन सम्बन्धित
त्यसैले खुब मुस्कुराउनु, खुब आनन्द लिनु, जीवनमा ठुस्कुराएर होइन मुस्कुराएर जिउनु।
यो
ठुस्काउनेलाई कसैले माया गर्दैन, अरे मुस्कुराउनेलाई मुस्काउनेलाई सबैले माया गर्छ।
हरे कृष्ण वैष्णव सम्प्रदायले आयोजना गरेको यो कथा यज्ञ स्थल हो।
त्यसैले दुःख पीडा विघ्न जस्तो आइपरे पनि, परिस्थिति जस्तो झेल्नु परे पनि जीवनमा हाँसो नखोस्नु है। यो संसारमा रुन अनि हाँस्न जाने भनेको मनुष्यले हो। मनुष्यले हाँस्न जानेको छ। जुन दिन मनुष्यको हाँसो खोसिन्छ नि, त्यो दिन मनुष्य डिप्रेसनमा जान्छ। त्यसैले हाँस्न बिर्सिनु भनेको बाँच्न बिर्सिनु हो। त्यसैले हर परिस्थितिमा हाँसिरहनु। मैले भनेको थिएँ एकचोटि, एकदमै धेरैले प्रेम गर्नुभएको थियो, आँसु देखाउनु भयो भने दुश्मन मौलाउँछन्, हाँसो देखाउनु भयो भने दुश्मन बौलाउँछन्। त्यसैले जीवनमा यद्यपि तपाईँले आफ्नो दुश्मनलाई ढाल्नु छ भने आँसु होइन हाँसो देखाउनु सबभन्दा ठुलो हतियार दुश्मनका लागि त्यही हो। तपाईँले गोली हानेको अनेक हतियार प्रयोग गरेको भन्दा हाँसोको हतियार दुश्मनका लागि कडा छ है। सबै हाँसौँ। भगवान कृष्णले हर परिस्थितिमा मुस्कान छोड्नु भएन, हर परिस्थितिमा हाँस्न छोड्नु भएन। हामी पनि त भगवानका दास हौँ, त्यसैले हाँस्न नछोडौँ। सबै खुसीका साथमा बाँचौँ, सक्नेले सेवा अर्पण गरौँ, आएर कथा श्रवण गरौँ, भक्ति सङ्गीतमा डुबौँ भन्दै यति बेला हाम्रो बीचमा पितृ उद्धारको लागि शकुन्धरा ज्यूले 500 सेवा अर्पण गर्नुभएको छ। धेरै धेरै सम्मान छ भक्तवत्सल भगवानको। यहाँ 500 देखि माथि रसिद काटिएको छ। 1000 देखि माथि सेवा अर्पण गर्ने दाताहरूलाई रुद्राक्षको माला प्रसादी प्रदान गरिएको छ भने 1500 देखि माथि अर्पण गर्ने दाताहरूलाई सम्मान पत्रद्वारा सेवा गरिएको छ। धन सम्पत्ति सुन चाँदी मणिमाणिकले कसैलाई पुग्दैन, यही हो दान गर्ने भने। हेर्नु, तपाईँको ब्याङ्कमा भएको 1000 रुपियाँ पनि 500 बनाएर बाँडेर लाग्छन् पछि। तपाईँले राखिदिएको 4 आना जग्गा पनि 2-2 आना सटर ननिक्लियोस् तर बाँड्छन् आमा। तर तपाईसँग भएको सब चिजको अंश भण्डा हुन्छ, सब चिजको त्यहाँ बाँडफाँड हुन्छ। एउटै चिज हो, दानको बाँडफाँड हुँदैन।
अस्तिको तपाईँको फोटो आयो त, अस्ति होइन, तपाईँको युट्युबमा फोटो आएछ भने हेर्नु त, हेर्नु त, युट्युब खोल्नु न, म देखाइदिन्छु।
तपाईँले गरेको दानको अंश भण्डा हुँदैन, बल्कि तपाईँले होइन तपाईँका भावी पुस्तालाई पनि पुण्य मिल्छ। र त्यसैले सकेको सेवा अर्पण गरौँ भनेर भनिएको हो। आखिर मृत्यु हुँदा मरेर जाँदा त घाटमा लगेर घोची घोची पोलिसके पछाडि त पोल्दै गर्दा फलामको औठी पनि हातबाट निकालेर राखिदिन्छन्।
मेरो मैले च्यानलमा हालेको थिएँ नि, त्यसमा आएछ। निश्चल रिजाल भनेर टाइप गर्नु।
बस हामी खाली आएका हौँ, खाली जानुपर्छ।
हो र, एक मिनट
जन्मदा हामीसँग पहिलो पटक धारण गर्ने वस्त्र न त भोटोमा गोजी हुन्छ, न त मर्दा अन्तिम पटक धारण गर्ने वस्त्र कात्रोमा गोजी हुन्छ। खाली हात आयो, खाली हात जानुपर्छ। बस एउटा चिज लिएर जाने हो, अहिले यो धरामा गरेको फल। जस्तो कर्म गर्यौं त्यस्तै यो समाजमा फल प्राप्ति हुन्छ। मृत्यु भएर जाँदा मसान घाटसम्म अर्थात् अन्तिम दाह संस्कार स्थलसम्म सारा मलामीहरूको आँखाबाट आँसु रसायो।
दिन्छ अहिले।
उनी रुँदै गए मलामी, कठै बिचरा भगवानको धाम पहिले चाँडै लगेछन् भगवानले, राम्रा मान्छेलाई चाँडै लग्दा रहेछन्।
अँ, दिनुहुन्छ अहिले।
हे बरा, यो समाजलाई चाहिने मान्छे भनेर रुँदै मलामी गए भने त्यो जीवन सफल हो। मलामी पनि हाँस्दै गए, गयो गयो, एउटा समाजको बोझ थियो, गयो ठिकै भयो भन्यो भने त्यो जीवन अर्थ होइन। त्यसैले जीवन त्यति बेला अर्थपूर्ण हुन्छ जति बेला मलामीको लामा लस्कर हुन्छ, जति बेला मलामीका पनि आँखाबाट आँसु आउँछन्, मृत्यु पछाडि पनि यो समाजमा सम्झन्छन्। कहिले हामी यात्रा गर्छौँ नि बाटोमा, होइन?
अहिले एकछिनमा दिनुहुन्छ हेर्नु।
यात्रा गर्दा हामीले देख्छौँ कोही मरेको बाटोमा, अनि हामीले भन्छौँ पुरै बाटो गाडी जाम भयो भने अरू केही भन्दैन, सबैले भन्छ, मैले पनि भन्थे, गाडी जाम भयो मान्छे मरेको छ भने ओहो ठुलै मान्छे मरेछन् कि क्या हो, यहाँ त गाडी जाम छ भन्छ।
म निश्चल रियाल म लेखाइदिन्छु।
यतिले मुस्किलले 10 जना मलामी कतै देख्यो भने त्यतातिर हेर्दा पनि हेर्दैन, ढोक्दैन मान्छेले, सामान्य कोही मरेछ भन्छ।
हो, त्यो त बास। ए, यसमा NISCHAL type गर्नु त।
हेर्नु, मनुष्यको जीवन सफल कति बेला हुन्छ? त्यो धन सम्पत्ति, सुन चाँदी, मणि माणिक्य, दशौं तलाको घर, ठुला ठुला बैंक ब्यालेन्स, महँगा गरगहना समाएर मात्रै हुँदैन। जीवन त अन्तिम प्रहर घाटमा मलामीको लामो लस्कर हेर्दा थाहा हुन्छ कसको जीवन कति सफल भयो भनेर। अन्तिममा सारा जगत उर्लिएर, सारा गाउँवासी उर्लिएर रुँदै जाउन् विदाई गर्न। त्यसरी कर्मले नै यो प्रभाव पार्छ। कर्म राम्रो गरे मलामी कमाइएला, कर्म नराम्रो गरे आउने अलिअलि भएका मलामी पनि गुमाइएला। त्यसैले कर्म राम्रो गरौँ, जुन कर्मले तपाईँ र हाम्रो जीवनलाई सफल बनाओस्, सुन्दर बनाओस्, जीवन दिव्य बनोस् र सही कर्मका साथमा अगाडि बढोस्। सबैलाई म निवेदन गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, एउटा यो भनिएको छ, जीवन मिल्नु भाग्यको कुरा हो रे, मृत्यु हुनु समयको कुरा हो रे। मृत्यु पछाडि पनि सारा जनको मनमा जीवित रहनु त्यो कर्मको कुरा हो रे। कर्म राम्रो गरे मृत्यु पछाडि पनि हर जनको मनमा जीवित हुन्छौँ, कर्म नराम्रो गरे मरेर जान्छौँ। त्यसैले केही केही एउटा कर्म गरौँ, केही केही पवित्र कर्म गरौँ। त्यही मध्येको एउटा पवित्र कर्म यो पनि त हो, अक्षय कोषको दानको सेवाको कर्म, जसले इच्छाले अक्षय कोष सेवा अर्पण गर्न सक्नुहुनेछ।
हजुर।
यति बेला रूपा थापा अक्षय कोषका लागि 1005 सेवा अर्पण गर्नुभएको छ। भक्तपुरबाट उहाँलाई जोरदार तालीले सम्मान गरौँ र मञ्चमा आइदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु, अगाडि आइदिनुहोला।
यसलाई ब्याक गर्नु न। ब्याक गर्ने कसरी?
यसै गरी लक्ष्मी कोइराला अक्षय कोषका लागि उहाँले रु 500 सेवा अर्पण गर्नुभएको छ। यहाँलाई पनि धेरै धेरै सम्मान छ। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ रहोस्। खेमकुमारी सापकोटा टोखाबाट अक्षय कोषका लागि 1005 प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीसहित मञ्चमा हार्दिक स्वागत गर्न चाहन्छु। रुद्राक्ष माला धारण गर्न आउनु है, आइसके पछाडि दान गरे पछाडि मञ्चमा आउनु पर्यो है, माला धारण गर्नु पर्यो। ल, रुद्राक्ष माला प्रसादी स्वरूप लिन आउनु त रूपा थापा होइन। ल, अर्को हाम्रो खेमकुमारी सापकोटाज्यू, धेरै धेरै सम्मान छ, अघि नै हामीले सम्मान गरिसकेका छौँ। राधे राधे। यसै गरी प्रवीण अधिकारी टोखाबाट 505 सेवा अर्पण गर्नुभएको छ, धेरै धेरै धन्यवाद छ। रत्नकुमारी सापकोटा अक्षय कोषका लागि 505 प्रदान गर्नुभएको छ, यहाँलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ। जय होस्, कल्याण होस्, मङ्गल होस्। ल, एउटा भजनमा नाचेर जाने है त गएपछि। ल, एउटा मिठो भजन कलाकारज्यूहरूबाट प्रस्तुत हुन्छ, खुब नाचौँ, जो धेरै नाच्यो त्यो स्वस्थ भएर बाँच्यो। ल,
श्री मत्स्यनारायण भगवानको
जय हो।
हरे धर्म कर्म कीर्ति र नाम राख्नु जहाँ गए नि ईश्वरकै नाम जप्नु देवघाट नारायणी, देवघाट नारायणी पाप पुण्य साथैमा जाने कर्मकै कारण।
माताजी दिनु आएन, नेट चलेन।
कीर्ति र नाम राख्नु जहाँ गए नि ईश्वरकै नाम जप्नु देवघाट नारायणी, देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। सबै नाचौँ, जय हो।
जय श्री राधे।
श्री राधे।
अरे आफ्ना भए रोलानी दुरुरु एकैछिनमा आगोले उरुरु।
देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। होला नि धुरुरु एकैछिनमा आगोले हुरुरु। देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। जय जय हो।
अरे हाले झन् परालको सिरानी बढी लागे 3 घन्टा
रानी देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
परालको सिरानी बढी लागे 3 घन्टा खरानी।
देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
अरे जपाउँछन् राम र हरि बढी बाँचे 60 र 70। देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। राम र हरि बढी बाँचे 60 र 70। देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। जय हो।
सामल देवघाट नारायणी,
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
एक मानु चामल त्यही पनि त बाटैको सामल देवघाट नारायणी,
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
जय बोलो भागवत भगवानको भक्तवत्सल भगवानको सीतारामचन्द्र भगवानको आजको आनन्दको एकादशी मैया रानीको।
जय हो। जय जय। जय हो। जय हो। जय हो।
ल, सबैलाई धेरै धेरै सम्मान छ। भगवानका सुन्दर गुणानुवाद र भक्ति रूपी गंगामा डुबुल्की मार्दै भावले भगवानका नाम संकीर्तन गर्दै यो सुन्दर बसाइलाई प्रारम्भ गरिरहेका छौँ। हाम्रा अक्षयकोष दाताहरू धेरै हुनुहुन्छ, उहाँहरूको मैले नाम वाचन गर्छु। यति बेला आदरणीय जीवकुमारी बाफलबाट हुनुहुन्छ, उहाँले 500 सेवा अर्पण गर्नुभएको छ अक्षय कोषका लागि। आमालाई धेरै धेरै सम्मान, जोरदार ताली आमा अगाडि है। र यसै गरी भीमबहादुर अधिकारी स्याङ्जाबाट आएर अक्षय कोषका लागि 1000।